कोरोना महामारी अघि काठमाडौँदेखि अमेरिकाको न्युयोर्कका लागि दुईतर्फी हवाई भाडा 1,15,000 रुपियाँ हाराहारी थियो, तर अहिले दोब्बर भएको छ। व्यवसायीका अनुसार खाडीका मुलुक जान पनि 40% सम्म हवाई भाडा बढेको छ। अघिल्लो वर्षदेखि सरकारले हवाई टिकटमा भ्याट लगाएकाले हवाई भाडा बढेको हो। यसैगरी सार्कका अन्य देशको तुलनामा नेपालमा हवाई इन्धन 25% सम्म महँगो छ। ग्राउन्ड ह्यान्डलिङ खर्च पनि दक्षिण एसियाली मुलुकमा सबैभन्दा धेरै नेपालको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ग्राउन्ड ह्यान्डलिङको जिम्मा नेपाल एयरलाइन्सले लिएको छ। उसले प्रति यात्रु औसत $6 उठाइरहेको छ। यो अन्य देशको तुलनामा करिब दोब्बर हो। यसले पनि पर्यटकलाई नेपाल आउजाउ गर्न महँगो पर्ने गरेको सरकारवालाहरूको बुझाइ छ।
आज 2024मा आउँदाखेरि हाम्रो 134 छ हजुर। त्यही 20% हाम्रो करेन्सी डिभ्यालुएसन भएको अवस्था छ र हाम्रो सबै पेमेन्टहरू चाहिँ हामीले डलरमा गर्नुपर्ने भएको हुनाले त्यहाँ हामीलाई बिग हिट गर्यो। अर्को चाहिँ हजुरको पोस्ट कोभिड सिनेरियोमा चाहिँ ग्लोबल एकदम एयरलाइन्सको डिमान्ड बढी छ र हाम्रो फ्युल चाहिँ 25% higher than related market हजुरको यो एसिया पेसिफिक र हजुरको इन्डिया सब कन्टिनेन्टको रिजनल मार्केटमा।
यात्रुले हवाई टिकटको वास्तविक मूल्यभन्दा 13% बढी तिर्नुपर्छ। यसले पनि नेपाल आउन चाहने पर्यटकलाई निरुत्साहित बनाएको व्यवसायीको भनाइ छ।
13% is a huge amount of money. त्यसबाट यो 13% भ्याट लागेको हुनाले झन् फेयर बढ्यो एउटा। दोस्रो कुरो के हो भने अब हाम्रो चाहिँ सबै एयरफेयरहरू चाहिँ के हुन थाल्यो भने काठमाडौँ दिल्ली काठमाडौँ, काठमाडौँ ब्याङ्कक काठमाडौँ पोर्सन मात्रै हामीको बिक्री हुन्छ, अरू बाँकी बाहिर टिकट इस्यु हुन्छ। भन्दाखेरि हाम्रो पैसा पनि बाहिर गयो।
हवाई टिकटमा लगाइएको भ्याटको व्यवसायीले आलोचना गरे पनि सरकार आफ्नो निर्णयबाट पछि हटेको छैन। पर्यटन मन्त्रालयका अधिकारीहरू बजेटमा आएको विषय पुनरावलोकनमा समस्या हुने गरेको बताउने गरे पनि क्यामेरामा बोल्न चाहँदैनन्। 6 अर्ब रुपियाँको लोभमा धेरैभन्दा धेरै पर्यटक भित्र्याउने सरकारी लक्ष्यमै ठेस पुगेको छ। तर राजनीतिक नेतृत्व यसबारे जानकार हुँदाहुँदै पनि कुनै निर्णय गर्न सकेको छैन। हवाई टिकटमा लगाइएको भ्याट, महँगो इन्धन शुल्क, महँगो ग्राउन्ड ह्यान्डलिङ लगायतका कारणले नेपालको हवाई यात्रा नै महँगो पर्दा पर्यटक आउन चाहिरहेका छैनन्। अझ पर्यटकीय सिजनमा त अन्तर्राष्ट्रिय उडानको भाडा नै 3 गुणासम्म बढ्ने गरेको छ। त्यति मात्र नभएर नेपाल आउने पर्यटकको बिमा शुल्क समेत अत्यधिक बढेको छ। यस्ता विषयमा ध्यान नदिने तर पर्यटक भित्र्याउने महत्त्वाकांक्षी लक्ष्य मात्रै राख्ने हो भने त्यो पुरा गर्न कठिन हुने निश्चित छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुटेलका साथ सुमन पन्थ, काठमाडौँ।